हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि requirements of earthquake resisting building कन्स्ट्रक्सनको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। यसको बारेमा हामी आज डिस्कस गर्छौँ र यो चाहिँ कति इम्पोर्टेन्ट छ तपाईहरुलाई थाहा भइसकेको होला। यदि तपाईहरु इक्जाम दिनुभएछ, कतै इक्जाम दिनुभएछ भने तपाईहरुलाई थाहा होला यो कतिको इम्पोर्टेन्ट छ भनेर। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। भिडियो राम्रो लागेमा तपाईहरु लाइक गर्नुहोला र भिडियो नराम्रो लागेमा तपाईहरु डिसलाइक गर्न सक्नुहुन्छ र कुनै इम्प्रुभमेन्ट चाहिएमा तपाईहरु कमेन्ट चाहिँ लेख्न सक्नुहुन्छ। यस्तो चाहिँ तपाईहरु आफ्नो सजेसन चाहिँ दिन सक्नुहुन्छ र कुनै इम्पोर्टेन्ट क्वेसन, योभन्दा पनि अझै इम्पोर्टेन्ट क्वेसन लागिरहेछ भने तपाईहरु त्यो क्वेसन पुरा चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ अनि त्यसको बारेमा म भिडियो लिएर उपस्थित भएको छु। यो भन्दा पहिले अब सबभन्दा पहिला रेसिस्ट्यान्ट अफ अर्थक्वेक बिल्डिङ यसको रिक्वायरमेन्टहरू के के छ त्यसको बारेमा डिस्कस गरौँ र त्यसपछि थम्ब रुलको बारेमा पनि हामी डिस्कस गर्छौँ। त भिडियो लास्टसम्म हेर्नुहोला। र अर्को चाहिँ के छ भन्दाखेरि यो सब्जेक्टिभ पोर्सनको लागि इन्जिनियर लेभलको र सब इन्जिनियर लेभलको दुवैको लागि धेरै इम्पोर्टेन्ट छ। जहाँ जहाँ सब्जेक्टिभ सोध्छ त्यहाँ त्यहाँको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला र कुनै कुनै इम्पोर्टेन्ट नोट्सहरू पनि तपाईहरु टिपोट गर्न सक्नुहुन्छ। यसको चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु अर्थक्वेक रेसिस्टिङ बिल्डिङको यो एउटा चाहिँ नोट स्वरूप चाहिँ पनि लेख्न सक्नुहुन्छ। यसको चाहिँ जुन जुन लाइन गरेको छु त्यो चाहिँ टिपोट गर्न सक्नुहुन्छ। जस्तो कि an earthquake building is a sudden earthquake केसलाई भनिन्छ सबभन्दा पहिला त्यो पनि लेख्न सक्नुहुन्छ। अर्थक्वेक केलाई भनिन्छ, यदि तपाईहरुसँग टाइम बढी छ भने अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ। An earthquake is a sudden and violent motion of the earth caused by the volcanic इरप्सनको कारणले टेक्टोनिक प्लेटमा मुभमेन्ट आउँछ र जसको कारणले expulsion of the sudden violent motion त्यसबाट क्रिएट हुन्छ। एक्सपल्सन त्यसबाट ग्यास भित्रबाट निस्किन्छ एक ठाउँमा र त्यो चाहिँ भोल्क्यानिक इरप्सनले गर्दाखेरि टेक्टोनिक प्लेटको मुभमेन्ट हुन्छ र जसको कारण अर्थक्वेक आउँछ र त्यसको चाहिँ लिमिटेड रिजन हुन्छ र लिमिटेड टाइमको लागि यो हुन्छ, बढी समयसम्म रहँदैन। त यो चाहिँ लेख्न सक्नुहुन्छ। एज the result, यसको रिजल्ट के हुन्छ, अर्थक्वेकले गर्दाखेरि बढी क्षतिपूर्तिहरू हुन्छ, प्रोपर्टीको लस हुन्छ र कतिको ज्यान जान्छ, कति पिपुलहरू, कति मान्छेहरू मर्छ हैन। There is a need of designing earthquake त्यही भएर as a engineer earthquake resisting बिल्डिङको चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ, specially for earthquake prone area. हामीलाई थाहा छ नेपाल एउटा अर्थक्वेक प्रोन एरियामा पर्छ, त्यही भएर अर्थक्वेक बिल्डिङको धेरै नै जरुरी हुन्छ। बिना अर्थक्वेक बिल्डिङ रेसिस्टेन्ट बिल्डिङ आजकल बिल्डिङहरू ठुला ठुला बिल्डिङहरू बनाउँदैन। र यसको फ्याक्टर के के छ, फ्याक्टर भन्नाले चाहिँ के के छ, सबभन्दा पहिला factor to be considered for earthquake resisting building कन्स्ट्रक्सनको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हामीले साइट सेलेक्सन गर्नुपर्ने हुन्छ। कस्तो साइट सेलेक्सन गर्ने त, नियर अनस्टेबल इम्ब्याङ्कमेन्टमा चाहिँ कहिले पनि नगर्नु हैन, यो एभोइड गर्नु। अनस्टेबल इम्ब्याङ्कमेन्टमा चाहिँ बढी क्षतिपूर्ति हुने चान्सेस हुन्छ। र sloping ground with column of different हाइटबाट चाहिँ यो पनि नगर्नु, जहिले पनि एक लेभलमा कोलमलाई राख्ने प्रयास गर्नु। अर्को चाहिँ फ्लड एफेक्टेड एरियामा चाहिँ कहिले पनि कन्स्ट्रक्सन नगर्नु, त्यसरी डाइरेक्टली त्यसको लागि चाहिँ आउँछ, त्यसको लागि प्रिभेन्सनहरू आउँछ, त्यो युज गरेर मात्रै गर्नु। र subsoil with marked discontinuity like rock in the some portion, यो तिनवटा पोइन्ट सबभन्दा इम्पोर्टेन्ट पोइन्टहरू छ, यो लेख्न सक्नुहुन्छ साइट सेलेक्सनमा। र बिल्डिङ प्लानिङ, त्यसपछि second point building planning. Planning कसरी गर्ने भन्दाखेरि यो चाहिँ rectangular pattern और स्क्वायर प्याटर्नको प्लान बढी चाहिँ प्रिफर गर्ने कोसिस गर्नु होला। यसमा के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गुलर र स्क्वायर प्याटर्नमा के हुन्छ त सेफर हुन्छ कि डिजाइन सिमेट्रिक हुन्छ। सिमेट्रिक प्लान चाहिँ जहिले पनि प्रिफर गर्नु र सिमेट्रिक प्लान अन्तर्गत रेकमेन्डेड प्लान भनेको रेक्ट्याङ्गुलर र स्क्वायर हो। र नन रेकमेन्डेड प्लान चाहिँ के के रहेको छ त L section, T section, H section, यस्ता चाहिँ प्लानहरू कहिले पनि प्रिफर नगर्नु। र यो चाहिँ रिक्वायरमेन्ट्समा फ्याक्टर एफेक्टिङमै दिएको छ। बिल्डिङ प्लानिङमा यस्तो टाइपको प्लान चाहिँ एल र टीहरू चाहिँ कहिले पनि, एचहरू टीहरू यो चाहिँ कहिले पनि प्रिफर नगर्नु र स्क्वायर र रेक्ट्याङ्गुलर टाइपको प्लान बढी प्रिफर गर्नु र length is greater than 2B, यो चाहिँ रेक्ट्याङ्गुलरको केसमा दिएको छ, यो पनि प्रिफर गर्नु। यो चाहिँ रहेको छ बिल्डिङ प्लानिङको केसमा। अर्को त्यसपछि रहेको छ फाउन्डेसन। फाउन्डेसनको बारेमा तपाईहरुलाई थाहै छ, कुन सोइलमा कति कति चाहिँ फाउन्डेसनको लागि राख्ने, यो अब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि width of the foundation should not be less than 750 भन्दा कम, 750 mm भन्दा कम सिङ्गल स्टोरीको लागि नगर्नु। अनि त्यसपछि not less than 900 mm, यानि कि लगभग लगभग 1 मिटरभन्दा कम चाहिँ मल्टी स्टोरीको बिल्डिङको लागि पनि नगर्नु र सिङ्गल स्टोरीको लागि 750 mm भन्दा कम हुनु हुँदैन। र अर्को चाहिँ के छ भन्दाखेरि डेप्थ अफ the foundation जुन छ should not be less than the 1 meter for soft soil। Depth of the soil जुन छ त्यो चाहिँ should not be less than the 1 meter for soft soil र रोकीको लागि 0.45 meter यो क्राइटेरिया दिएको छ। र before foundation is laid, remove all the loose पार्टिकलहरू, loose मेटेरियलहरूलाई हटाइदिनुपर्छ, including water from the trench and the compact the bottom। Bottom चाहिँ कम्प्याक्टेड सर्फेस हुनुपर्छ। त आफ्टर फाउन्डेसन ब्याकफिलहरू गरिहाल्नुपर्छ, प्रोपरली कम्प्याक्ट हुनुपर्छ। अब नेक्स्ट पोइन्ट 4 नम्बर पोइन्टमा म्याजेनरी। म्याजेनरीमा के चाहिँ क्राइटेरिया दिएको छ त? Place each stone flat on its broadcast face र अर्को चाहिँ place length of the stone into the thickness of the wall as ensure interlocking in the outside faces। भोइडहरूलाई सबैलाई चिप्सहरू हालेर त्यो फिल गर्नुपर्छ। र त्यसपछि break the stones to make the angular shape, no round face। Angular फेसको चाहिँ बढी स्ट्रेन्थ हुन्छ। र अर्को at the every 600 to 7500 mm, 750 mm डिस्टेन्समा चाहिँ युज स्टोन गर्नुपर्छ। एभ्री 600देखि 750 डिस्टेन्समा थ्रु स्टोन चाहिँ युज गर्ने। र in case of brick masonry, use properly burnt brick चाहिँ युज गर्ने र place brick with the groove mark facing up, यानि कि त्यो चाहिँ फ्रग पोर्सन अपमा राख्ने। In case of the concrete block, place the towards the top and bottom to get the good bond। यति चाहिँ लेख्नु पर्दैन, जस्ट एक दुईवटा पोइन्ट लेख्ने, म्याजेनरीको काम कम्प्लिट। त्यसपछि डोर र विन्डोको केसमा जाने। डोर र विन्डोको केसमा के लेख्न सक्नुहुन्छ तपाईँहरू? डोर र विन्डोको केसमा wall with many door or window close to each other collapse गर्ने चान्सेस बढी हुन्छ। त्यही भएर बढी चाहिँ विन्डो र डोर पनि राख्नु हुँदैन। Wall with too many doors and window close each other collapse हुने चान्सेस हुन्छ। र अर्को के रहेको छ भन्दाखेरि windows should be kept at the same level। तपाईँलाई थाहा छ, लिन्टलको लेभल चाहिँ सेम राख्नुपर्छ, त्यो चाहे झ्यालको होस् चाहे त्यो डोरको होस् चाहे त्यो झ्यालको होस्, त यो चाहिँ ध्यान राख्नुपर्छ, त्यो चाहिँ सेम लेभलमा हुनुपर्छ। यो आजकल सबैलाई थाहा हुन्छ। र window should be kept at same level त्यसकै कारणले भनेको छ। र अर्को छ the total width of the opening जुन छ, total width of all the opening should be 1/3 of the length of the wall, 1/3 the length of the wall, यो चाहिँ दिएको छ क्राइटेरिया। र अर्को के छ भन्दाखेरि जस्तो कि चार भागमा एक भागभन्दा बढी चाहिँ ओपनिङ हुनु हुँदैन। अर्को चाहिँ के छ, door should not be place at the end of the वालकोलाई चाहिँ अलिकति अफसेट राखेर डोर राख्नुपर्छ, सबैलाई थाहा छ यो कुरा। र अटोक्याड ड्रइङहरूमा पनि त्यस्तै गर्नुपर्छ, कमसेकम आधी मिटर चाहिँ हटाउनुपर्छ। They should be at least 500 mm from the cross वालभन्दा 500 mm हटाएर चाहिँ लगाउनु पर्ने हुन्छ। र clear width between the two opening should not be less than 600 mm, त यो चाहिँ दिएको छ। र अर्को रुफको केसमा के छ क्राइटेरिया त? रुफको केसमा क्राइटेरिया रहेको छ in sloping roof with span greater than 6 meter छ भने use truss instead of rafter, rafter छोडेर ट्रस युज गर्नुपर्छ यदि 6 मिटरभन्दा बढी स्पान छ भने। र in building with four sided sloping छ भने stronger than the one with two sided sloping, मतलब के भनेछ भन्दाखेरि चार साइडमा यदि स्लोप छ भने त्यो टु साइडभन्दा स्ट्रङ्गर हुन्छ भनेर भनेछ। Since gable wall collapse early, gable wall जुन छ त्यो कोल्याप्स छिटोभन्दा छिटो हुने चान्सेस हुन्छ। र छज्जा राख्न सक्नुहुन्छ। छज्जा के छ? छज्जामा चाहिँ रेस्ट्रिक्ट छज्जा or balcony projection to 0.9 meter। For larger projection use edge beam And column. र अर्को चाहिँ पारापेट वालको केस के छ भन्दाखेरि masonry parapet wall can collapse easily, it better to build parapet with brick। त्यही भएर मेजनरी भन्दा पनि ब्रिक चाहिँ प्रिफर गर्ने गर्छ पारापेटको केसमा। र कङ्क्रिट मोर्टारमा के छ भन्दाखेरि use river sand for making mortar and concrete, it should be sieved to remove pebble. र सिल्ट केसमा के छ भन्दाखेरि silt should be removed by holding it all against wind. Coarse aggregate of the size 30 mm should not be। जुन कोर्स एग्रिगेट छ त्यसको size generally M20 coarse aggregate पनि युज गर्छ र 30 भन्दा बढी चाहिँ खास गरेर युज हुँदैन। र aggregate should be well graded र एङ्गुलर हुनुपर्छ। Before adding water, cement and aggregate should be dry mixed thoroughly। चाहिँ सिमेन्ट र एग्रिगेटलाई ड्राई मिक्स गर्दा सबभन्दा बेस्ट हुन्छ, त्यसपछि वाटर एड गर्दाखेरि। अर्को चाहिँ ब्यान्डको केसमा के छ? लिन्टल ब्यान्ड हुन्छ, प्लिन्थ ब्यान्ड हुन्छ, रुफ ब्यान्ड हुन्छ, गेबल ब्यान्ड हुन्छ। यो चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङको लागि धेरै नै इम्पोर्टेन्ट कुराहरू रहेको छ। यो ब्यान्डहरू युज गर्दाखेरि त्यो रिबारहरूलाई कनेक्ट गरेर राख्छ र अलिकति यो चाहिँ रेसिस्टेन्ट क्यापेसिटी बढाउँछ कि बिल्डिङको। त्यही भएर यो plinth band, lintel band, sill band, roof band, gable band धेरै नै इम्पोर्टेन्ट कुरा हो। र यसरी तपाईँहरूलाई एउटा नर्मल चाहिँ डायग्राम पनि बनाएर हेराउन सक्नुहुन्छ कुनै पनि बिल्डिङलाई। जरुरी छैन यस्तै हुनुपर्छ, सबै पार्टहरूलाई अलिअलि देखाइदिनुपर्छ, कहाँ कहाँ प्लिन्थ ब्यान्ड हुन्छ, कहाँ लिन्टल ब्यान्ड हुन्छ, कहाँ सिल ब्यान्ड हुन्छ, सबै चाहिँ देखाइदिनु। र त्यसपछि माथि सबभन्दा माथि ट्रसहरू पनि मर्ज गरेर हेराउन सक्नुहुन्छ कि त अर्को यस्तो टाइपको फिगर पनि देखाउन सक्नुहुन्छ र रेट्रोफिटिङहरूको बारेमा पनि लेख्दा हुन्छ। तर यति चाहिँ लेखिदिँदाखेरि हुन्छ, 10वटा पोइन्ट ठिक छ, 10 मार्कको लागि ठिक हुन्छ। 5 नम्बरको लागि पनि 10वटा पोइन्ट र एक दुई लाइनको सबैको एक्सप्लानेसन, मेन पोइन्टहरू एक्सप्लानेसन गर्दा हुन्छ। र improvement of earthquake resistant building, tall बिल्डिङहरूको लागि बेस आइसोलेसन र सिस्मिक ड्याम्परहरू प्रोभाइड गरिन्छ। जस्तो कि म फिगर तपाईँहरूलाई हेराइदिँदैछु, त्यति लेख्नु पर्दैन, जस्ट एउटा चाहिँ यो चाहिँ बेस आइसोलेसन र सिस्मिक ड्याम्परहरू प्रोभाइड गर्नुपर्छ टल बिल्डिङहरूको लागि। यो पनि एक दुई लाइनमा केसमा समेटिदिनु, यस्तो चाहिँ हुन्छ। त अर्को अब थम्ब रुलको बारेमा म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। यदि भिडियो राम्रो लागेमा तपाईँहरू कमेन्ट गर्नुहोला, अनि मात्रै त्यो थम्ब रुलको पनि भिडियो लिएर उपस्थित हुन्छु। यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।